हेलो एभ्रिवान, नमस्ते। तपाईहरु सम्पूर्णलाई आजको नयाँ मकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु। आशा छ तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज फेरि मैले तपाईहरुको माझमा नयाँ मकबाङ भिडियो लिएर उपस्थित भइसकेको छु हैन। आजको मकबाङमा चाहिँ विशेष गरी भनेको क्र्याब रहेको छ है। क्र्याब, चिकन डायमन्ड, यहाँ ससेज फ्राई रहेको छ है, एकदमै बिग साइज। त्यसपछि यहाँनिर सनी साइड अप एग, चाउमिन, यहाँ चाहिँ पोर्क चाउमिन हो है, यहाँ पोर्क पनि मिक्स भएको छ है त। अनि यहाँ पिउनको लागि चाहिँ पेप्सी रहेको छ हैन। अर्को अचार पनि रहेको छ है, यो चाहिँ धनियाँ मजाले हालेर ग्रिन ग्रिन बनाएको छ, टोमेटोको अचार हो यो चाहिँ। ल साथीहरू, आजको भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु होला। म चाहिँ मस्त खाएर इन्जोय गर्नेछु। यदि तपाईँहरू खाने समय भएको छ भने सँगै खाँदै इन्जोय गरौँ होला। ल आजको भिडियोलाई म सुरु गर्न चाहन्छु। सुरुमा चाहिँ कोल्ड ड्रिङ्क्सबाट पेप्सी है त साथीहरू। ओके। ओ, खतरासँग झऱ्यो नि त। ए। ओ, अलि बाँकी हुँदैछ है। ल साथीहरू। ल साथीहरू, सुरु गरौँ। अब चाउमिनबाट सुरु गरौँ है। यो बनाएको अलिक टाइम भइसक्यो, यो फेरि चिसो हुनलाई चाहिँ चिसो जामिन्छ नि त होइन। ल सुरु गरेँ है त। ल आजको भिडियोलाई। ओके साथीहरू। चाउमिन बब्बाले स्पाइसी भएछ। पोर्क चाउमिन, मैले पोर्क भनेको थिएँ नि, सानो सानो बनाएर। चाउमिन चाहिँ पुरै अलिकति ढुटेछ है, अब नै अलिकति गाह्रो भयो। सनी साइड अप एग है साथीहरू, अचारमा वान बाइटमा अचारमा चोपिवरी। ओ सेट। अचार यस्तो दामी भएछ। चाउमिन। साथीहरू, ससेज है, क्या बबाल होइन, यो त स्टार फिस जस्तै अक्टोपस जस्तै देखिरहेको छ क्या।
यो मसिनो भएको भएर चपस्टिक तान्दै जाँदैन। चिकन डायमन्ड है, पत्तामा राखेर फेरि पनि चप्दिउँ। अचार प्रशस्त छ है। बल भएछ। यो चिकन डायमन्ड चाहिँ पुरै मेरिनेट गरेर होइन, ओभनमा चाहिँ रोस्ट गरेको क्या, यस्तो दामी भएछ। अब तेलमा फ्राई गऱ्यो भने त्यस्तो सानो भइजान्छ नि त, पुरै त्यो धेरै रोस्टहरू घट्छ है। ओभनमा दामी भएछ। ओ ओहो साथीहरू, अन्डा त खेर गयो नि। ओहो हेर, त्यस्तो खान्छ सोचेको थिएँ, हुँदै भएन। एक साइडबाट झरिहाल्यो क्या। हेर, ल साथीहरू, अब चाहिँ क्र्याबको पालो होइन। आजको मेन भिडियोको चाहिँ अब रेसिपी है, क्र्याब है त। मेरो यो चाहिँ भिडियोमा एकदमै फर्स्ट टाइम है। कस्तो दामी, यस्तो दामी रातो देखेको छ होइन। आमामा, ओ यसलाई निकाल्नु पऱ्यो नि त। अब भित्र चाहिँ ल है यस्तो छ। एउटा चाहिँ खोक्रो भइहाल्यो होइन, यसको व्यवस्था गरौँ ल। यसको खाने भनेको अब यही हो। अब ओ यसलाई नि अब अचारमा है। ल यसलाई ओहो ए धेरै ठुलो भयो जस्तो कैँचीले काटेर होइन, यस्तो भित्र निकालेर खानु मिल्थ्यो है। ओहो, डेन्जर पावर लाउनु भयो भने भए। टेस्टी नै छ है। यो चाहिँ पुरा हेड मात्र है। ल साथीहरू, फेरि है गङ्गटा। यसको यो अगाडि चाहिँ यस्तो तिखो तिखो काँडा हुन्छ है। आमामा, यो राउन्डै के पुरै क्या, अनि खुट्टामा पनि भयो होइन। राइट। साथीहरू है, छुट्दैन त। टेस्टी नै लाग्यो। सानो सानोहरू चाहिँ खाएको थिएँ होइन, तर यस्तो ठुलो चाहिँ खाएको थिएन नि त, त्यही भएर त्यो ठुलो खानु मजै भयो।
फाइनली साथीहरू, आजको भिडियोलाई चाहिँ मैले कम्प्लिट गरिसकेको छु होइन। मस्त खाएर इन्जोय गरेँ। पक्कै पनि तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको मुकबाङमा चाहिँ मैले विशेष गरी चाहिँ क्र्याब लिएर आएको थिएँ होइन। बिग साइज क्र्याब, सानो चाहिँ पहिले खाएको थिएँ, यस्तो ठुलो साइजको चाहिँ खाएको थिइनँ। जस्तो मिठो लाग्यो है मलाई चाहिँ। तपाईँहरू पनि ट्राई गर्नु होला भन्न चाहन्छु है। र तपाईँहरू यदि त हाम्रो च्यानलमा नयाँ हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानलमा जोडिनु होला। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिकन सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, किनभने यस्तै नयाँ भिडियोको पहिलो नोटिफिकेसन तपाईँहरूमाझ आइपुग्नेछ। र यति भन्दै आजलाई चाहिँ म यही राख्न चाहन्छु। हामी नयाँ भिडियोमा चाँडोभन्दा चाँडो भेटौँला। तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। हस् त, नमस्ते, बाई।